हाई गाइस, सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म तपाईँहरूको बिचमा एकदम अर्ली मर्निङ लाइफकै फर्स्ट टाइम यसरी चाहिँ एकदम बिहान बिहान चाहिँ म भ्लग सुरु गर्दैछु। अब यसो तपाईँहरूलाई पनि नयाँ होइन एकदम दिनु पऱ्यो नि त भ्लग होइन, जहिले किन बोरिङ बोरिङ। आज चाहिँ तपाईँहरूलाई एकदम खतरा भ्लग दिँदैछु, सकेसम्म I will try my best होइन। अनि आज चाहिँ हाम्रो यात्रा कतासम्म रहेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ बिस्तारै। अनि अहिले चाहिँ हामी हाम्रो यात्रालाई हामीले सुरु गरिसकेका छौँ हाम्रो घरदेखि। अनि बिहान कति बज्यो उ त्यहाँ देख्न सक्नुहुन्छ गाडीमा 4:30 बजिसक्यो। अनि म अनि मेरो बुढा हामी चाहिँ यता छौँ यसरी, बुढा ड्राइभिङ गर्दै हुनुहुन्छ। हाई बेबी, के छ अनि?
Hello, good morning, good morning, good morning. चिसो छ यार,
एकदम चिसो छ।
चिसो चिसो छ।
अनि आज चाहिँ हाम्रो कति घन्टाको यात्रा हो?
आज हाम्रो यहाँबाट ट्रेन स्टेसनसम्म चाहिँ, ए ट्रेन सरी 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 एयरपोर्टसम्म चाहिँ हाम्रो अब लगभग 1.5 घन्टाको ड्राइभिङ हुन्छ होइन। अनि अहिले चाहिँ अब हामी दुईजना मात्रै छौँ। अब केही समयपछि चाहिँ अब हामीसँग अर्को दुईजना थपिनु हुनेछ। अनि हामी चाहिँ अहिले उहाँहरूलाई नै पिकअप गर्न जाँदैछौँ। अनि यहाँबाट चाहिँ एराउन्ड 10-15 मिनट्समा चाहिँ हामी उहाँहरूलाई पिकअप गर्नलाई भ्याइहाल्छौँ। अनि उहाँहरूलाई पिकअप गरिसकेपछि चाहिँ अनि हामी त्यसपछि चाहिँ हामी एयरपोर्टतिर लाग्छौँ। अनि एयरपोर्ट चाहिँ हाम्रो अहिले भिडियोमा हेर्नुहोस्, तपाईँहरूले थाहा पाउनु भइहाल्छ। अनि त्यसपछि एयरपोर्टबाट चाहिँ हाम्रो एराउन्ड 4.5 आवरको चाहिँ फ्लाइट छ।
ल गाइस, अनि तपाईँहरूले चाहिँ सुनिसक्नुभयो होला होइन के भन्नुभयो मेरो बुढाजीले। अनि आज चाहिँ हाम्रो एकदम हामी चाहिँ लन्डन छोडेर हामी केही हप्ता दिनको लागि चाहिँ हामी बाहिर जाँदैछौँ। यसो माइन्ड फ्रेस गरौँ न भनेर। अब कति काम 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 मात्र हुन्छ नि त, अब यता स्ट्रेस हुन्छ, आफ्नै छुट्टै अलिकति तनाव हुन्छ। हामी चाहिँ रिलिभ गर्न जाँदैछौँ होइन। रिलिभ चाहिँ अब के गर्नु, खर्च पनि हुन्छ अब नहुने होइन, अब तरै पनि। अनि मलाई चाहिँ मेरो बुढाले ट्रिट दिनुभएको, यो कुरा सबै उहाँले गर्नुभएको, धेरै धेरै धन्यवाद।
Yes,
म चाहिँ एकदम खुसी छु एन्ड एकदम ह्याप्पी छु एन्ड धन्यवाद सबै कुरोको लागि।
you always welcome.
मैले चाहिँ यति जिरो एफोर्ट मेरो केही पनि लागेको छैन है त्यसमा चाहिँ। अनि सबै कुरा चाहिँ एरेन्ज गर्नुहुने चाहिँ मेरो बुढै हुनुहुन्छ होइन। अनि मेरो बुढो र साथी भनौँ न, तर मैले चाहिँ मेरो बुढालाई भन्नु पऱ्यो नि त गाइज।
पऱ्यो पऱ्यो पऱ्यो
अनि thank you so much for everything. अनि हामी चाहिँ जाँदैछौँ, हाम्रो एयरपोर्टसम्म रहेको छ। अनि मैले चाहिँ प्याकिङको सबै कुरा अनि बनाउन सकिनँ भिडियो, त्यसको लागि सो सरी गाइज। अब यस्तै भयो नि त रफ्तारमा, अनि कहिले के कहिले के मिलेन, अनि त्यसको लागि चाहिँ सरी, माइन्ड नगर्नु होला है साथीहरू। अनि म तपाईँहरूलाई तर पनि एकदम फुल भ्लग चाहिँ दिने म एकदम कोसिस चाहिँ म गर्छु भनेर एकदम होइन लागि परेको छु गाइजहरू।
लागि परेको
त्यही भएर तपाईँहरूले चाहिँ हेर्नुपर्छ है। यो चाहिँ हाम्रो आजको डे 1 सुरुदेखि हाम्रो लन्डन टु एयरपोर्ट होइन, लन्डन टु एयरपोर्टसम्म हेर्नु होला अहिले।
आहा त्यो ल
अनि त्यसपछि म त तपाईँहरूलाई देखाउँदै जानेछु। अनि अहिले चाहिँ हेर्नु न कस्तो बिहान बिहान कहिले उठेको थिएन नि त यसरी बिहान, तर पनि उज्यालै छ हेर्नु।
कस्तो निन्द्रै पुगेको छैन अनि।
अनि हामी चाहिँ जाँदैछु, एक्साइटेड, यो are you excited?
Yes boss, अब हेर्दै गर्नु होला तपाईँहरू पनि कहाँ पुग्दो रहेछ हामी।
ल है, एक्साइटेड छौँ हामी एकदम, म चाहिँ एक्साइटेड छु। अनि अब हेरौँ है त कस्तो हुन्छ, म तपाईँलाई एकदम खतरा खतरा भ्युज देखाउँछु, अनि मसँगै तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो यत्तिकै बिहान बिहानै हुन्छ, सबै कुरो बिहान बिहानै छ होइन। अब आज चाहिँ एकदम हामीले चाँडो चाँडै गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामी चाहिँ अलमोस्ट हामी अन the way होइन, बिच बाटोमा हामी पुगिसक्यौँ। अनि एकछिनमा हामी पिकअप गर्नेछौँ हाम्रो गाइजहरूलाई पनि। गाइज फाइनली हामी चाहिँ अब भेटिसक्यौँ। Welcome छ, जय मसी।
जय मसीह।
म कतिको एक्साइटेड हो त अनि?
एकदम। यो चाहिँ त
ल अँध्यारो भइरहेको त, अनि किन अँध्यारो भएको?
ए अनि अहिले त फेरि राति नै छ नि त, भर्खर त 4:30 भयो, त्यही भएर 4:45 जस्तो लागेछ।
यसरी समात न।
बिरामी भएर है,
घुम्न जाने सब बिरामी, के गर्नु, मौसम यस्तै छ।
मेरो खुट्टा दुखेको,
कस्तो छ खुट्टा अहिले?
अहिले त कम भएछ।
कपाल स्ट्रेट गरिदियो रहेछ।
अँ, जे पाइ त्यही।
भएछ त हुनु चाहिँ, तर हुनु चाहिँ भएछ।
चाहिँ
हामी चाहिँ यता छौँ, जाँदैछौँ हामी चाहिँ यसरी।
जाँदैछ।
अब खोइ एयरपोर्ट त आउँदैन, देखाउनु पनि देखाइदिउँ भनेको तपाईँहरूले, तर एयरपोर्ट अलिकति टाइम लागे जस्तो छ।
टाढा। यहाँको एयरपोर्ट यस्तै हुन्छ।
अब एकछिनमा देखाउँछ है कस्तो हुन्छ। यता पार्किङ गरेर अनि हामी चाहिँ जानुपर्छ होला है। ल गाइस, अब चाहिँ हामी हाम्रो कारलाई पनि हामीले पार्किङ गरेर उता राख्यौँ। गर्ल्स फर्स्ट होइन, अनि हामी दुईजना चाहिँ यता कतिको एक्साइटेड है, राम्री राम्री भएर।
एकदमै।
वाउ, कस्तो राम्रो भयो त, my days. Wow, कस्तो घाम लागिरहेछ हेर्नु त। अघि 4 बजे 3 बजे उठेर पनि फाइदा यत्तिको चाहिँ हुनु परिहाल्यो नि। यता आइपुग्यो, हाम्रो सामानहरू यता छ। ल अब चाहिँ हामी छिर्दैछौँ यसरी सबैजना। अनि म चाहिँ यता क्यामराम्यान हो नि त, त्यही भएर मलाई चाहिँ अलिकति यो छुट छ। नाइस। ल अहिले चाहिँ न्यानो भयो है। ओ न्यानो भयो अब चाहिँ। न्यानो चेयर पनि कस्तो दामी चेयर हो कि। वाउ। ल गाइस, यता सानो ट्रेन रहेछ कि यो मिनी ट्रेन। अनि ट्रेन टु के अरे प्लेनसम्म जानलाई यसरी ट्रेन आउँदो रहेछ। ए व्यवस्था छ। हाम्रो नेपालमा बस भए जस्तै यहाँ चाहिँ ट्रेन हुने रहेछ। अनि अहिले चाहिँ हामी सबैजना यसरी चढिसक्यौँ। अनि
.com flight AS1433 to Antalya.
कस्तो राम्रो आएको।
We kindly ask any remaining customers wishing to travel on this flight to please proceed to gate 19.
ए सबजना वेटिङमा,
Thank you for travelling with Jet2.com and have a lovely holiday.
हामी यता छौँ। ल गाइस, अब चाहिँ हामी अन्ताल्यातिर जाँदैछौँ। तपाईँहरूलाई सुनि नै सक्नुभयो होला, तर म अब एकछिनपछि बोल्छु। अहिले चाहिँ बोल्दिनँ किनभने अहिले एकदम साउन्ड आइरह नि त होइन। अब हामी जाँदैछौँ होइन त,
रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ। अब पछि बोल्छु। हामी यसरी चाहिँ यतिजना छौँ यसरी उड्न लाग्यो है साथीहरू।
Pull down to start the flow of oxygen.
कति 8 बज्यो, 8:03 भयो।
Breathe normally as you put it over your mouth and nose.
अब उड्दैछ यता।
Then adjust to fit.
Plain कता गइसक्यो।
Make sure you put your own mask on first before helping anyone else.
ल है ल, एक वर्षपछि म फेरि प्लेनको यात्रामा हिँड्दैछु गाइजहरू। हाम्रो चाहिँ अब प्लेन उड्दैछ उड्दैछ, प्लेन उडिरह, ऊ प्लेनहरू उता बाहिर। फाइनली हामी चाहिँ ल्यान्डिङ हुँदैछ है, यसरी ल्यान्डिङ हुँदैछ बाहिर, यस्तो दामी छ। तर म झ्यालमा परेको छैन नि त, त्यही भएर मलाई अलिकति गाह्रो भइरहेको फोटो खिच्न। वाउ, म तपाईँहरूलाई थोरै थोरै भयो भने देखाउँछु है यसरी। थाक्यो गाइस, थाक्यो। अलमोस्ट 4 घन्टाको हाम्रो यात्रापछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुग्न लागेको छु। अनि कस्तो भयो त प्लेनको यात्रा भन्नु?
एकदम राम्रो थियो। निन्द्रा मात्रै लागेर सुतेको सुतेको।
कति घन्टा सुत्यो है? हामी त पुरै 4.5 घन्टाको प्लेन यात्रा थियो, अनि 4 घन्टै सुत्यो होला है लगभग।
हामी 3 घन्टा, 3 घन्टा त 3 घन्टा सुत्यो होला।
सुत्यो हो हामीले त सुत्दै उठ्दै सुत्दै उठ्दै गरेको नि त। अनि म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहेँ होइन। अनि हाम्रो चाहिँ आज कति बजे, 8 बजीको फ्लाइट थियो नि त, 8 बजीको फ्लाइट थियो। अनि क्यामेरा म मिलाउँदैछु सेटिङ कस्तो राम्रो आएन क्या, त्यही भएर 8 बजीको फ्लाइट थियो। तर हाम्रो चाहिँ अलिकति के अरे एयरपोर्टमा पुग्ने बेला हाम्रो अलिकति इन्सिडेन्ट भयो साथीहरू। यस्तो त नहुनु पर्ने हो, तर पनि भयो यस्तो है। हामीले चाहिँ अब घरदेखि खानाहरू बोकेर ल्याएको थियो नि त, तर एयरपोर्टमा गएर गायब भयो। यस्तो पनि हुने रहेछ होइन। अब अनि उनीहरूले बिन भनेर उठाएर लग्यो कि के हो, हामीलाई चाहिँ त्यति आइडिया भएन। तर हामीलाई के के थियो त्यहाँ भन्दा खाना थियो, अनि त्यसपछि त्यसमा के थियो अरे दुईवटा पानी, जुस अनि चिप्स सबै थियो। अनि तर बाटोमै गायब भयो। अब हामी खोज्दा खोज्दा अनि हाम्रो प्लेन अब मिस हुने बेला भइसक्यो थियो। त्यसपछि त हामी रफ्तारमा यस्तो दौडे, यति दौडे, आज हामी पुरै भागम भाग भागम भाग भयो होइन त। के मिस भयो आज हामी?
आज हाम्रो बिरयानी मिस भयो, हाम्रो जुस मिस भयो, हाम्रो पानी मिस भएको थियो, हाम्रो चिप्सहरू थियो, सबै कुरा मिस भयो।
कति कसरी कति दौड्यो हामी, आमामा।
यस्तो दौड्यो यस्तो दौड्यो कि त्यो कहिले बिर्सिँदैन, एकदम मेमोरेबल डे भयो।
यो मुमेन्ट चाहिँ एकदम मेमोरेबल भयो, कहिले भएको थिएन है लाइफमा। हामी अब कति ट्राभल गऱ्यो नि त, नत्र अरू बेला त ए टाइम बचेर कस्तो हुन्थ्यो नि त होइन।
यस्तो कुदेको थियो कि हामी। तर एनिवे त्यो हामीले बिरयानी खाएको भए पनि के भन्छ, हाम्रो चाहिँ प्लेन छुट्थ्यो। राम्रै भयो, जे भयो राम्रै भयो।
हो र होइन, त्यही त भने है, यस्तो कुद्यो आमामामा, कुदे कुदे आज त है, यति कुदे साँच्चै भनेको के गाइजहरू, यति कुदे।
हामी कुदेर हामीले प्लेन टाइममा पायौँ। हाम्रो प्लेन
त्यही भएर पनि तपाईँहरू पनि अलि बेलैमा आउने प्रयास गरौँ होइन त। यो है यही जस्तो लाग्यो, यही हो मेरो प्लास्टिक उठ्यो उसको अब ए नामै रहेछ।
ए नामै
ल गाइज, अब चाहिँ हामी बाहिर जाँदैछौँ। यसरी हाम्रो सामानहरू सबै हामीले लिइसक्यौँ, अनि हामीले चाहिँ भिडियो फोटोहरू पनि अलिअलि लिइसक्यौँ। अनि अब चाहिँ हामी बाहिर जाँदैछौँ। अब चाहिँ हामी कसरी जाने हो? ए यता यसरी जाँदैछौँ हामी सबैजना। अन्तल्याको हाम्रो बस पनि आयो। अन्तल्याको बसमा हामी चढ्दैछौँ यसरी सरर। अन्तल्याको बस चढेको नि हामी
आज होइन फर्स्ट टाइम अब हामीले उबर बुक गर्न लागिसकेका थियौँ, तर बस आइहाल्यो।
टाइममै आइपुग्यो। त्यही भएर हामी चाहिँ अब खुसी भएर हामी चाहिँ अब बस चढिदिएको नि, ट्राई हानिदिएको यता पनि बस, पब्लिक बस, Local bus.
त्यही भएर हामी चाहिँ ल ट्राई गरौँ न त भनेर ट्राई हानिदिएको होइन। अन्टल्याको बस, पब्लिक बस कस्तो हुने रहेछ भनेर। Sir public बस हान्ने होइन त?
ल ए हामी त भोक लागेर यतै है, के हो अरे यो पपकर्न,
ब्याङ्ककको त बस यस्तो घिनलाग्दो है कान्छी। थाइल्यान्डको बस कस्तो नराम्रो है।
यसरी गरौँ सबैजनाले यसरी हात देखाउँ न पपकर्न।
यता थाइल्यान्डमा के भन्छ सोध न,
थाइल्यान्डमा के हो, थाइल्यान्डमा के कसरी कुरा गर्नु गर्छ अरे त्यता? यो चाहिँ पपकर्न यस्तो मिठो हा, अनि उहाँ सरले ल्याउनु भएको, thank you so much. अनि सबजनालाई भोक लागेर यहाँ यस्तो भइसक्यो, अनि मलाई चाहिँ यहाँ तिर्खा लागेर यस्तो हत्तु भइसक्यो। अघिदेखि तिर्खा लागेको, आम्मामा, त फेरि पनि खाँदैछ।
मेन कुरा यहाँको लोकल बस चढ्न पाइयो है।
लोकल बस यस्तो आनन्द हुने रहेछ आमामा।
कस्तो पऱ्यो
यता मौसम एकदम राम्रो, गर्मी गर्मी छ। अब हाम्रो उतातिर लन्डनमा त चिसो पानी परिरह, अहिले चाहिँ यहाँ चाहिँ एकदम आनन्दको घाम पनि लगाइरह।
पऱ्यो
तर वेदर is not cold है,
Weather is very good, wow
गर्मी छ नि
गर्मी रहेछ अन्त।
कहाँ
अहिले
nice. यस्तो वेदर भए त म त खुसी हुन्छ नि फेरि।
मार्चमा पनि सही भयो।
र यो के भन्छ एन्टल्याबाट अब हामी भित्र जाँदैछौँ, तर एकदम डेन्जर रहेछ बाटो चाहिँ। सेम नेपाल
सेम नेपाल।
नेपाल नेपाल। ल ठ्याक्कै के बस स्टप पनि डी रे, यहाँ त डी छ, अहिलेको त केही देखाएको थिएन यार।
बस स्टप पनि डी रहेछ।
ल है अब हामी चाहिँ बिच साइड आइपुग्न लाग्यौँ। तर यहाँ चाहिँ कस्तो रमाइलो रहेछ, के रमाइलो रहेछ भन्दाखेरि चाहिँ ड्राइभरको सिट फर्स्टमा भनेको चाहिँ लेफ्ट साइडमा छ, हामीले चलाउँदाखेरि राइटमा हुन्थ्यो होइन। अनि अर्को कुरो भनेको राउन्ड एबाउटहरूमा जाँदाखेरि चाहिँ यो टोटल्ली अपोजिट रहेछ। हामी राउन्ड एबाउट जाँदाखेरि जहिले पनि लेफ्टबाट जान्थ्यो, यो राइटबाट जाने रहेछ। अब यो राउन्ड एबाउट भयो नि, दामी दामी ठाउँ रहेछ।
आफै आफै जान खोज्छ
ए यो वाटर पार्क जस्तो नि, हामी कहाँ झर्ने होइन।
वाटर पार्क रहेछ।
ल गाइज, अब चाहिँ हामी फाइनली कता हो, आफ्नो डेस्टिनेसन आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ।
आस्कालाडा आइपुग्यो हामी, आस्कालाडा।
अस्खलरा, ए अस्खलरा अँ भने है,
छिटै पुग्यो त अन्त।
नरिवलको बोर्डलाई बिचरा
नरिवलको बोर्ड होइन होला यो।
हो के।
ल जाउँ।
अब चाहिँ हामी जाँदैछौँ, हाम्रो एकदमै है दुईवटा बस हामीले चेन्ज गर्नु पर्यो। अनि तरै पनि यति स्पिडमा उनीहरूले दौडाउँदो रहेछ नि त, त्यही भएर हामी चाहिँ चाँडै आइपुग्यो। बाटोमा यस्तो राम्रो राम्रो सपिङहरू पनि हामीले देख्यौँ, यस्तो ठुल्ठुलो घरहरू पनि थियो, अनि सबै हेरेँ है। तर मान्छे अलिकति भिड थियो, अनि बस्नु नपाउँदा चाहिँ उभिएर गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ, तर पछि बस्ने ठाउँ पायो, आनन्दले यस्तो रमाइलो भयो। अनि हामी चाहिँ फाइनल्ली अब हामी आफ्नो कति 5 दिनको घरमा हामी आउँदैछौँ होइन।
अगाडि जाउँ न।
5 दिनसम्म चाहिँ फेरि हाम्रो घर हुन्छ नि, त्यो फेरि यस्तो खतरा, आमा जिन्दगी नबसेकोमा हामी बस्न जाँदैछौँ।
फेरि एकचोटि मोबाइल पुस्दा नि।
ए हेरौँ अब दुईजना, अब मेरो बुढा र उहाँको बुढाले अब कस्तो बुक गर्नुभएको छ। Let's see, hope so राम्रै होला। ऊ यस्तो यस्तो बबल, वा हेर्नु न कस्तो राम्रो ठाउँ छ।
हाम्रो होटल त यो होइन है, हाम्रो होटल त उयो हो।
ए वा
वा आस्का लाडा के resort, wow nice, oh my days, खतरा, आमा जिन्दगी नबसेकोमा हामी बस्न जाँदैछौँ।
फेरि एकचोटि मोबाइल पुस्दा आस्कालारा रिजोर्ट।
चाहिँ हामी होटलमा एन्टर गरिसक्यौँ। यसरी कस्तो राम्रो ठाउँ छ, हामीले चाहिँ भर्नु पर्दैन,
नागरिकता ल्याऊ, नागरिकता ल्याऊ न। एड्रेस कहाँ?
यतिकै छिर्न नपाउने रहेछ। हाम्रो चाहिँ फर्म भरेर नि त, अनि फर्म भरेपछि मात्र हामी चाहिँ अब छिर्छौँ होला।
Are you making YouTube?
Yeah
कति
Ah, very nice. Are you famous in YouTube?
not much trying,
Not too much, but she's trying to be famous, yeah.
Ah, why not? Yeah, always do your best.
One day.
Yeah, why not?
one day I will be famous.
Everything is easy. Here you go.
A
Oh, I got this, guys.
ल, yeah, please, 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 please. Congratulations.
You
We are brother and
थाहा छ त?
कुन फ्लोरमा आउने?
कुन फ्लोर थाहा छ?
हजुर, फोर्थ फ्लोर।
हिँड्नु न। कुन फ्लोर थाहा छ तपाईँलाई? फोर्थ फ्लोर भने?
यो भनेको चाहिँ फोर ए फोर भनेको अँ ऊ तल सपिङ पनि छ।
ए उहीँ रहेछ नि हो, यहीँ छ। 14। अँ बेसमेन्टमा पनि छ।
ओ
अब स्पा सिस्पा सबै हान्नुपर्छ अहिले।
अँ यसमा त हाल्नुपर्छ।
स्पा स्विमिङ छ अरे दुईवटा।
स्विमिङ त आउँदैन।
स्विमिङ त आउँदैन
होइन, कस्तो आउने भनेको पुरा प्रोफेसनल खेल्ने हो र जाने चप्ल्याङ चप्ल्याङ काटेको हल्ला नगर।
गएर छमछम छमछम। घर किनेछ क्या उहाँहरूले? हल्ला छ, स्क्यान।
ए कसरी स्क्यान गर्ने? ए
होइन, उहाँ उहाँ उहाँ
अनि
एकछिन एकछिन कार्ड झिक्ने कार्ड।
हेलो,
यसमा अनि खोइ नाटक नगर्नु यसै।
अँ त्यहाँ ट्याप गर्ने हो।
हो हो हो।
ए
ऊ अब खोल खोल न।
यो भिडियो छ नि।
ट्यान ट्यान ट्यान।
ऊ ट्यान ट्यान
करायो त अनि।
त्यसमा हाल कार्ड, बत्ती बल्छ।
कार्टुन त्योभित्र हाल यहाँ साइडमा।
आउनु भनेको
ल गाइस, this is हाम्रो होटेल।
हेर्नु न बाल्कनी आउने पछाडि गएर बस्नु।
मलाई त माउन्टेन देख्छ रुम भन्दैछ, के हो यस्तो?
माउन्टेन त अब फोटोमा मात्रै देख्ने होला नि। खै ए ल खै खोलौँ त बाल्कनी, अब कस्तो आफ्नै त प्राइभेट अब।
ए कसरी खोल्ने?
यहाँ
यही हेर न हो।
वाह,
होइन पहाड
welcome.
ऊ यहाँबाट देख्दो रहेछ ल।
ल पाहाड देख्छ त ऊ, कस्तो दामी पाहाड देखिरहेको थिएँ।
ऊ पहाड, ऊ त्यही पहाड।
ऊ त्यहाँ हेर्नु न, पाहाड देखिरह, यहाँ पाहाड रहेछ।
ओ लागि ल कति उद्घाटन गरौँ न त।
ल त उद्घाटन गरौँ न।
यसो रिबन सिबन काट्ने, खोइ रिबन बिर्सेको रहेछ।
ऊ यहाँ नि
ए
फाइनल्ली युकेमा धेरै दुःख गरेर अपार्टमेन्ट किन्न सफल भयौँ।
भयो ल, कङ्ग्रेचुलेसन्स, बिग बिग कङ्ग्रेचुलेसन्स।
वा ल छिरौँ न फेरि।
ओ
सक्छ त नि, सक्दैन नि।
वाह, यता आयो यसरी हाम्रो, अब यसरी। नाइस।
There is already sugar क्या यो
खोइ सुगर त, ओ टु सुगर मेरो ठिकै है।
अलरेडी सुगर। यसमा सुगरै छैन। मैले सुगर नहालिदियो भनेको भए।
सबै थोक यहीँ छ क्या। ए बच्चाको लुगाहरू, वाउ नाइस। यस लुगा पसलदेखि लिएर एभ्रिथिङ सबै कुरा। अब चाहिँ
के भयो?
हो डिनर सुरु। ओ नो, के के लिने हो त नि डिनरमा? ल गाइस, अब चाहिँ हामी डिनरतर्फ जाँदैछौँ। के रहेछ
6 बजीदेखि 9 बजीसम्म रहेछ त्यो
आज चाहिँ? जुन चाहिँ हामीले कहिले खाएको थियौँ त्यो चाहिँ ट्राई गर्ने ल।
सबै। अब यो ब्रेडहरू यिनीहरू के खानु होइन, यो ब्रेडहरू सबै
आज हामी यो
पिज्जा रहेछ, पास्ता सास्ता।
सेल्फ सर्भिस रहेछ नि त।
हँ
केबाट सुरु गर्ने? उसबाट गरौँ न, स्टार्टरबाट।
अब फेरि स्टार्टर खाएर फेरि अहिले हामी भातेहरूलाई फेरि के रहेछ?
जुकिनी के
वा, नुडल्सहरू रहेछ।
औ
फेमस खानेकुरा के हो त्यो हेर।
मलाई त केही थाहा छैन यहाँको त।
खाऊँ न यार पहिला, यो के भयो हामी यस्तो उ यहाँ उयो
खाऊँ न।
Oh my nice, so nice baby.
ल, Everything self service है।
Wow.
ओए, धेरै धेरै वाउ छ नभन यार, फेरि
किन
यहाँ भन्न नि घाँसपात खान्छ भने यार। बरु ऊ त्यहाँ नुडल्सहरू के के रहेछ, त्यो चाहिँ एक एक गरेर उठाएर हिँडिदिनु पर्ला जस्तो।
घुमौँ न पहिला अनि अरू पनि
जाउँ त अनि सर घुमौँ अनि
फेरि छिटो खाउँ न फेरि, अनि हाम्रो टाइम जान्छ नि फेरि।
जाँदा नबसौँ म। चिकन चिकन ए माछा।
हामी सिजर पेपर रक भनेर बुढाबुढी खानु पर्ला होइन है, सिजर पेपर रक भने अनि कसले चाहिँ होइन, जसले जित्यो त्यो खाने हो कि बेबी।
ल ल ल ल ल, तिमीले जे भन्छ त्यही खाने। सरी,
कस्तो दामी लाग्यो।
डेजर्ट।
यो डेजर्ट हो कि? वाउ, यो के हो? तिमी के खाने?
ए 5 पाउन्ड उठ्यो भनेर होइन हिसाब गर्नु। ओए, हाम्रो 5 पाउन्ड उठ्यो एकजनाको, 5 पाउन्ड उठ्यो। अब 300 300 300 पाउन्ड उठाउनु परेन।
ल गाइस, हाम्रो चाहिँ खाना यसरी आइसकेको छ। वाउ, जेले पनि आज त मजाले खाने हो नि त। ल कस्तो फिल भइरह त?
एकदम दामी। के खाऊँ त?
नाइस। ल बेबी मलाई
सुरु गरौँ। जस ठिक छ नि होइन?
यता नजिक बस न।
आमा, हाम्रो म्याडम 5 स्टार होटेलमा बसेको म्याडम अरे।
के मलाई
ट्राई मात्रै सबैले ट्राई गरौँ ल एउटा एउटा के के ल्याएको छ।
जिब्रो
ल है, खानेकुरा छ, मजाले खाऊँ। यहाँ माछादेखि लिएर माछा, chicken सिकेन,
वाउ, कहाँदेखि सुरु गर्ने थाहा छैन। I will try first. के हो यो?
टर्की छ।
धन्यवाद।
दामी
टाउको
मिठो।
उसिने बेला जस्तै रहेछ,
म त त्यो मान्छेले ड्रिङ्क्स के खान्छ भनेर त रिजर्भेसन होला सोचेको क्या।
आलु उसिनेको जस्तै रहेछ।
पानी
माछा त सुनिहाल्यो।
सर्भिस राम्रो रहेछ।
5 स्टार होटेलमा पनि सर्भिस राम्रो भएन भने के मजा आएन।
यही काम खोज्ने क्या।
सोध्नु सोध्नु।
साग खायो, कस्तो रहेछ?
साग खाइन नि।
मुलाको साग कस्तो फिल भयो क्या।
चिकन चिकन कस्तो
लुगामा लाग्छ नि।
ल
ललिपप हो नि त यो, ललिपप।
हामी उयो टेबलमा बस्नुपर्ने छ,
पर्छ भन्छ उतापट्टि होइन, नजिक
उज्यालो हुन्थ्यो होला है।
सजिलो हुने।
हुन्छ।
अब नेक्स्ट टाइम किनभने डिस्टेन्स भयो नि त।
कस्तो त हाम्रो सानो राख्नु पऱ्यो।
हामी चारजनासँग।
ल गाइस, अब चाहिँ हाम्रो आजको डिनर सकिएर चाहिँ हामी यहाँ अब जाँदैछौँ। अनि यता चाहिँ अब के के घुमेर हामी जान्छौँ होला। एकदम कस्तो लाग्यो तपाईँलाई आजको डिनर?
निस्केको एकदम मजाले खाइयो।
It was amazing yeah, amazing.
Yes boss.
हाम्रो डिनर एकदम मिठो दामी हामीले खायौँ। अनि अब डाइजेस्ट गर्नु पऱ्यो नि त, पचाउनु पऱ्यो, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ यसरी। भोलि चाहिँ पानीमा खेल्न।
यस्तो बोक्ने नै होइन क्या तिमीले, टक्क मोबाइल बोक्ने, यो बोक्ने, हिँड्ने।
Hello Kanti, hello
ल ल ल ल ल ल।
Yes boss, hello.
hello Minda.
Hi, म त swimming pool Swimming pool खेलेर धेरै एक्साइटेड छु।
She's so excited dancing. तिम्रो फ्याट भएर माथि चाहिँ गर्नु भएन।
अनि त्यसपछि पौडी खेल्ने हो नि त। अनि
यो चाहिँ यहाँ होटेलभित्रको मात्रै पार्ट भयो, अझै अर्को पार्ट छुट्टै छ, बाहिर पनि छ। हामी अर्को ठाउँ जानुपर्छ फेरि हिँडेर। यो पुल रहेछ। ल।
गाइज, यो चाहिँ हाम्रो नाइट भ्यू हो है। यस्तो बवाल बवाल छ यो। यसको यो के हो, पुल, पुलको मुनि के अरे ऊ छ, यो हेर्नु, स्विमिङ पुल हो यो सबै। Oh my day, so nice, कस्तो राम्रो छ। लाइटिङले गर्दा दामी देखिरहेछ। यस्तो बवाल छ, हेर्नु त। वाह, कस्तो आनन्द, सुकुन, दिलको सुकुन मिलेर होइन। गाइस, हाम्रो चाहिँ आजको दिनको आजको भ्लग चाहिँ म यही एन्डिङ गर्दैछु। हाम्रो एन्डिङ चाहिँ सानो स्न्याक्सद्वारा हुँदैछ। यो चाहिँ एउटा हाम्रो चिप्स हो, अनि यो चाहिँ पिनट्स।